स्वागत गर्न चाहन्छु। धेरै व्यस्तलाई शिलाजीले पनि पछि कल गर्नुभयो, 2 मिनट भए पनि उपस्थित भइदिनु भन्नुभयो। फेरि अलि अलमल्ल भइरहेको छ, त्यो भएर उहाँले फोन गर्नुभयो, म 4:15 बजी आउँछु भने मेरो अब भन्न नहुने अहिले समय गइसकेपछि मेरो पार्टीको मिटिङ चलिरहेको छ। यो हाम्रो नेपाली काङ्ग्रेसको क्रियाशीलको अलिअलि कचाकचुक भइरहन्छ होइन। अहिले क्रियाशील चाड भर्खर आएको त्यो अलि अगाडि सम्मेलन भएको थियो, त्यो सम्मेलनको क्लोजिङ पनि भएको थिएन। त्यसले गर्दा आज आफैले दिएको समय दिनु उहाँहरूलाई, आजै आफैले दिएको, आज बिहानदेखि नै म साह्रै व्यस्त भएँ। एउटा हाम्रो पर्यटन व्यवसायको कार्यालय थियो, त्यो कार्यालय, त्यसपछि यो बाल श्रम मुक्त स्थापनाको एउटा छ, त्यसमा गर्दाखेरि यो थप्यो। थोरै समय आएँ, अरू अब आफ्नो आफ्नो विषय हुन्छ। तपाईँहरूलाई मैले मागी मागी आफ्नो कुरा राखेको यो चाहिँ। अब होमस्टे भने तपाईँहरूको के हो भने अब अहिले धेरै किसिमको होमस्टे छ। म अस्ति शङ्कर होटेल शङ्करमा पनि गएँ, शिलाजीहरूले उयो गर्नुभयो, त्यहीँबाट आएको छ। हाम्रा बहिनीहरू, यहाँका बहिनीहरू जीले चलाउनु भएको छ। अब कनेक्ट टु कम्युनिटी भने असाध्यै राम्रो हो सर। कम्युनिटी कम्युनिटीको बिचमा समन्वय गराउने, कनेक्ट टु कम्युनिटी भनेर। अब यही त्यो भएको हुनाले पनि हामीले के गर्नुपर्छ भने कम्युनिटी भन्ने बित्तिकै कम्युनिटीहरूको बिचमा मिल्नुपर्छ। यो होमस्टे भने एक्लै चलाउने होइन, एक्लै त तपाईँहरूले कुनै के भन्छ अब होटल चलाउनु होला, कुनै केही चलाउनु होला, त्यो आफ्नै हुन्छ, आफ्नो ठाउँमा हुन्छ, गेस्ट आउँछन् जान्छन्, त्योसित मजा हुने। यसको विशेषता के छ भने सबभन्दा पहिले लोकललाई आफ्नोलाई प्रमोट गर्ने, आफ्नो यहाँको वस्तु बेच्ने, आफ्नोलाई प्रमोट गर्नको लागि आफ्नाहरूसित मिल्नु पर्यो। होमस्टेको एउटा विशेषता मैले जानेको 2 वर्षदेखि होमस्टेमा कतिवटा पाहुना घर छ भन्ने सवालको कुरा होइन। त्यो पाहुना घरमा हामीले जुन जुन सर्भिस, जुन जुन खाना डेलिभरी गर्छौँ त्यही कम्युनिटीभित्रबाट उत्पादन गर्छौँ। कसैले तपाईँको खेतीपाती गरेका छन्, कसैले अब त्यहाँ आफ्नो सांस्कृतिक कार्यक्रमहरू, आफ्ना सांस्कृतिक जगेर्ना गरेका छन्, सांस्कृतिक रूपबाट त्यहाँ प्रस्तुति गर्ने जे छ यो हाम्रो टिपिकल हाम्रो त्यहाँ के छ त्यो टिपिकल चिजहरू हामीले दिने हो। एक रात त्यहाँ गएर बस्ने, त्योसित हामीले पारिश्रमिक लिने होइन, त्योसित सर्भिस चार्ज लिने भन्ने होमस्टेको उद्देश्य होइन, त्यो होटेलहरूको उद्देश्य हो। सिधै कनेक्ट हुन्छ, आउँछ, बस्छ, उसलाई इच्छा परे तपाईँको समय लम्ब्याउँछ, इच्छा परेन उसले फर्केर जान्छ। बिल्कुल फरक, नितान्त हामीले घरमा आउने पाहुनाहरूको जस्तो व्यवहार गरेर हाम्रो आफ्नो किसिमबाट सेवा सर्भिस दिनलाई अब त्यो होमस्टेको रूपबाट अगाडि बढाउनुपर्छ। त्यो कम्युनिटीभित्रको सबैलाई बलवन्त बनाउनुपर्छ। जसले जे गर्ने पाहुना घर चलाउनेले पाहुना घर चलाउँछ, नचलाउनेले उत्पादन गर्छ, त्यो उत्पादन त्यहाँ जान्छ, त्यो कनेक्सन हुन्छ, त्यो एकदम सर्कलमा चल्ने कुरा हो। मेरो यो बुढानीलकण्ठबाट निकै नजिकै पसल छ, त्यहीँबाट लिएर आउँछु भनेर एक्लै लाग्नुभयो भने केही हुँदैन, त्यो होमस्टेको मतलब हुँदैन, होमस्टेको महत्त्व पनि हुँदैन। खानाको सर्भिसमा पनि एउटा कम्युनिटी आफ्नो उसबाट यस्तो किसिमको जे छ त्यहाँको मौलिक परिकारहरू पस्किने किसिमबाट तपाईँहरूले जान सक्नुपर्छ। त्यो जान सक्नुभयो भने सजिलो हुन्छ। अनि हाम्रो राजनीतिक अवस्था चाहिँ के छ भने कसैले अलिकति केही गर्न लाग्यो भने कसैले खुट्टा तान्ने प्रवृत्ति चाहिँ छ, त्यो जहाँ पनि छ। हामी त्यही भएर पछाडि परेका पनि हो। त्यसलाई तपाईँहरूको आफ्नो विचार स्वभाव जे जे छ, जुन जुन पार्टीसित आबद्ध हुनुहुन्छ त्यसलाई बाहिर राखेर यो चाहिँ हामीले गर्नुपर्छ है भनेर ठ्याक्कै तपाईँहरूलाई आएर ती भावनाले तपाईँहरूले चलाउनु भयो भने सक्सेस हुनुहुन्छ। यो एउटा पार्टीसित सम्बन्धित, यो अर्को पार्टीसित सम्बन्धित, यो चाहिँ हाम्रो बिरादरीभित्र लिएर आउने, यो चाहिँ नलिएर आउने भन्नुभयो भने सक्सेस हुँदैन। यसले गर्दाखेरि जति तपाईँहरूले कमान्ड एरियाहरू राख्नुहुन्छ, जति गर्नुहुन्छ, त्यो ठाउँभित्र भएका मान्छेहरूलाई त्यो भित्र तपाईँहरूले समेट्न सक्नुभयो भने सजिलो हुन्छ। प्रचार प्रसारको लागि कतै न कतै कनेक्ट नै हुनुपर्छ, कतै न कतै हाम्रो आन्तरिक रूपबाट, कतै आन्तरिक रूपबाट होस् बाह्य रूपबाट होस्, हामी त्यो ट्राभल एजेन्सीहरूसित हामीले समन्वय गर्न सकेनौँ भने हाम्रो पाहुनाहरू आउँदैन। अनि पाहुना आएर जाने मात्र हाम्रो, पठाउने मात्र हाम्रो काम होइन कि त्यो ठाउँ घुमाउने, त्यसले मर्निङ टाइममा घुमाउने, त्यहाँको विभिन्न किसिमको।